नमस्कार। हाम्रो यस ज्योतिष एवं वास्तु सेवा केन्द्रमा यहाँको च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले आज भाद्र महिनाको भदौ महिनाको राशिफल लिएर आएका छौँ यहाँहरू समक्ष। भाद्र महिनामा के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कस्ता कामहरू गर्ने, कुन दिनमा कामहरू गर्ने, कुन दिनमा काम गर्दा राम्रो हुन्छ र काम सफल बनाउनका लागि, काम राम्रो बनाउनका लागि के उपाय गर्ने त भन्ने विषयमा यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। र हामीसँग विभिन्न किसिमका धार्मिक कुराहरूको, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी र पूजापाठ सम्बन्धी विभिन्न किसिमका भिडियोहरू हामीले यहाँहरू समक्ष प्रस्तुत पनि गरिरहेका छौँ। र यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ, सब्सक्राइब गर्नुभएको छैन आजसम्म भने सब्सक्राइब गर्नुहोला। यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनभने तपाईँले गरेको सब्सक्राइब लाइकले गर्दाखेरि हाम्रा प्रत्येक भिडियोहरू तपाईँसँग समक्ष पुग्न सफल हुनेछन् र तपाईँले हाम्रो सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला भन्दै आज हामी राशिफलतर्फ जाँदैछौँ। राशिफलमा विशेष गरेर हामीले मासिक राशिफलहरू गर्दा सूर्यको दृष्टिकोणले सूर्य महिनाभरि सूर्यले नै चलाउने भएको कारणले गर्दा सूर्य कस्तो छ, कुन अवस्थामा छ र तपाईँलाई कुन कुन फल दिन्छ भन्ने विषयमा छलफल गर्छौँ। तपाईँको जागिर व्यवसायहरू के छ, कस्तो छ, अब के गर्दा राम्रो हुन्छ, कुन दिनमा राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ र कतै चिट्टा काट्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने कहिले राम्रो हुन्छ त भन्ने विषयमा पनि हामीले यहाँहरूलाई प्रश्न पार्नेछौँ। र आज यहाँहरूले ढिला नगरी हामीले राशिफलतर्फ प्रस्थान गर्दैछौँ। मिथुन राशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्यले तेस्रो स्थानमा, सूर्य ग्रह विशेष गरेर हामीले प्रत्येक राशिहरूको लागि सूर्यलाई नै प्रधान मानेर राशिफलहरू भन्ने, मासिक राशिफल भन्ने गर्दछौँ। किनभने यो महिनाभरि सूर्यले भोग गर्ने भएको कारणले गर्दाखेरि सूर्यलाई नै आधार मान्ने हो भने यो महिनामा सूर्य तेस्रो स्थानमा, तपाईँको राशिबाट तेस्रो स्थानमा बसेर सूर्य भगवान्ले सुख प्राप्ति भनेर भन्नुभएको छ, श्री प्राप्ति, सुख प्राप्ति भन्नुभएको छ। अर्थात् तपाईँको लागि यो महिनामा सूर्य भगवान्ले निकै राम्रो फलहरू लिएर आउनुभएको छ। तपाईँहरू सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो महिना पदोन्नति हुन सक्ने सम्भावनाहरू बढिरहन सक्छ, समय आएको छ। र तपाईँ भने तपाईँहरूको प्रमोसनमा नाम छुट्ला छुट्ला जस्तो भए पनि कता कताबाट परिस्थितिले तानिदिन्छ त भने राम्रो रहनेछ। तपाईँले सोचेको ठाउँमा कतै सरुवा जाँदै हुनुहुन्छ, काजमा जाँदै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई यो महिनामा अति राम्रो रहेको छ। भने तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा पनि राम्रो रहेको छ। कता कताबाट समर्थन गर्दैन कि भन्ने व्यक्तिले पनि समर्थन गरेर तपाईँलाई अगाडि बढाउन सक्ने स्थिति रहन सक्छ। अरूले विश्वास गर्ने बेला आएको छ, समय आएको छ। त्यस कारणले गर्दा राजनीतिक क्षेत्रमा राम्रो रहेको छ। मेन पावर व्यवसाय हुनुहुन्छ, मेन पावरमा तपाईँलाई केही राम्रो रहनेछ यो महिनामा। काठको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ तपाईँहरूको लागि। भने अन्य सूर्यसँग सम्बन्धित बिजुलीको व्यापार र विद्युतसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो रहनेछ। भने मङ्गल मध्यम मध्यम तरिकाले चल्नेछ, आदि राम्रो आदि नराम्रो खालको सिस्टमले मध्यम तरिकाले मङ्गल जानेछ। त्यस कारणले गर्दा होटल व्यवसायहरू, मासु व्यापार व्यवसायहरूले मध्यम मध्यम तरिकाले फल दिनेछ। जग्गासँग सम्बन्धित सिधा पृथ्वी तत्त्वसँग सम्बन्धित भएका चिजहरूले पनि अलि त्यति राम्रो गर्दैन कि मध्यम तरिकाले फल दिन्छ कि तपाईँले सोचे जतिको तरिकाले सफलता हुँदैन कि भन्ने स्थिति सिर्जना गर्न सक्छ। भने यो महिनामा बुध पनि मध्यम मध्यम तरिकाले रहने भएको कारणले बुधसँग बोलीसँग सम्बन्धित कुराहरूले पनि अलिकति विशेष विचार गर्नुहोला। बोल्दाखेरि तपाईँको बोलीले बिगारेर अर्को व्यक्ति रुष्ट हुने र तपाईँको काम असफल हुने सम्भावना पनि सिर्जना नहोला भन्न सकिँदैन। त्यस कारणले बोलीमा अलि विशेष विचार गर्नुहोला। रिस कमसे कम रिस गर्नुहोला। रिस तपाईँको सामान्य रिसको कारणले गर्दा पनि ठुलो समस्या सिर्जना नहोला भन्न सकिँदैन। भने मोबाइल व्यापार व्यवसायहरू, पत्र पत्रिकाको व्यापार व्यवसायहरू, ड्राइभिङसँग सम्बन्धित हुनुहुन्छ, वकिलसँग सम्बन्धित हुनुहुन्छ भने पनि यो महिना तपाईँलाई मध्यम मध्यम तरिकाले जानेछ। भने बृहस्पतिले राम्रो छ, सुख सुनाम भनेर यो महिना अति राम्रो फल दिनुभएको छ बृहस्पतिले। बृहस्पति भनेको समृद्धिकारक ग्रह भएको कारणले गर्दा यहाँहरूको समृद्धिको लागि धेरै राम्रो रहेको छ। यो महिना विशेष गरेर भन्दा सबै कुरामा राम्रो देखिन्छ। यहाँहरूको लागि बृहस्पतिले शिक्षा क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन गर्दै हुनुहुन्छ अथवा धर्मसँग सम्बन्धित विषयहरूमा हुनुहुन्छ भने पनि निकै राम्रो रहेको छ तपाईँको लागि। शुक्र पनि अति राम्रो रहेको छ। शुक्रले तपाईँलाई एकदम राम्रो फल दिने ब्युटिसियन हुनुहुन्छ अथवा ब्युटी पार्लरसँग सम्बन्धित, डिजाइनिङसँग सम्बन्धित हुनुहुन्छ भने शुक्रसँग सम्बन्धित आयुर्वेदिक व्यापार व्यवसाय तान्त्रिक हुनुहुन्छ भने पनि तपाईँको लागि यो महिना निकै राम्रो रहेको छ। यो महिनामा विशेष गरेर तपाईँले कामहरू सुरु गर्दाखेरिमा एकदम सफलता हुन्छ। यो महिना कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि निकै राम्रो समय रहेको छ। यो वर्ष, यो महिना भने यो महिनामा शुभ कामहरू सुरु गर्नको लागि भने तपाईँहरूले जस्तो 2 गते, 2 गते, 9 गते, 11 गते, 16 गते, 20 गते, 30 गते र 31 गतेको दिनमा यहाँहरूले कामहरू सुरु गर्न सक्नुहुन्छ। यी दिनहरूमा काम सुरु गर्नुभयो भने तपाईँको लागि निकै राम्रो रहनेछ। भने कामहरू सुरु गर्दाखेरिमा 5 गते, 14 गते र 24 गते चाहिँ काम सुरु नगर्नुहोला। यो दिन गरेको यात्रा, काम सुरु, कुनै नयाँ कामहरू सुरु गर्नुहुन्छ भने यसमा तपाईँले धोका प्राप्त गर्न सक्नुहुनेछ अथवा समस्या सिर्जना हुन सक्नेछ। भने तपाईँहरूको लागि यो महिनामा शुभ अङ्क 1 नम्बर, 5 नम्बर र 6 नम्बर शुभ रहेको छ। भने तपाईँको लागि यो महिनामा 7 नम्बर, 8 नम्बर त्यति राम्रो रहेको छैन। विशेष विचार गर्नुहोला। कुनै पनि रङ कामहरू गर्दै हुनुहुन्छ, रङ आवश्यकता छ भने हल्का रातो अथवा सुन्तले कलरको रातो र सेतो रङ पनि यहाँले प्रयोग गर्न सक्नुहुनेछ। भने यो महिनामा रातो रङ, विशेष गरेर रातो र सुन्तले रङहरू प्रयोग गर्नुहोला यो महिनामा। भने यहाँहरूको लागि कालो रङ यो महिना प्रयोग नगर्नुहोला, त्यसले तपाईँलाई समस्या सिर्जना गर्न सक्ने हुनसक्छ। भने विशेष गरेर यहाँहरूले कामहरू सुरु गर्दै हुनुहुन्छ भने बुधबारको दिन गरेको कामहरूले निकै राम्रो रहनेछ, आइतबारको दिन गरेको कामहरूले पनि राम्रो रहनेछ। भने सोमबार, शनिबार काम सुरु नगर्नुहोला र विशेष गरेर मिथुन राशिको लागि सोमबार नराम्रो हुने भएको कारणले पनि सोमबारको दिनमा कामहरू सुरु नगर्नुहोला। विशेष विचार गर्नुहोला। यो महिनामा तपाईँलाई अलिकति समस्या भनेको श्वास प्रश्वाससँग सम्बन्धित विषयहरूले भने केही नराम्रो गर्न सक्ने स्थिति देखिन सक्छ। भने कामहरू सुरु गर्दाखेरिमा महिलासँग सम्बन्ध भएर सरसल्लाह राखेर आमा दिदीबहिनीहरू, श्रीमतीसँग, फुपू दिदीहरूसँग सरसल्लाह गरेर कामहरू सुरु गर्नुभयो भने यहाँहरूको लागि निकै राम्रो रहनेछ। बाँकी यो महिना सामान्य छोटो यात्रा र रमाइलो राम्रो यात्रा रहनेछ। तपाईँले कसैको धार्मिक क्रियाकलापको लागि होस् अथवा राम्रो कामको लागि यात्रा गर्नुहुनेछ यो महिनामा। र भने यो महिनामा अन्य तपाईँ अझ राम्रो होस्, शुभ होस् भन्नको लागि तपाईँले बृहस्पतिको मन्त्र ओम ब्रेम बृहस्पतये नमः भनेर बृहस्पतिको नाममा 108 पटकसम्म जाप गर्न सक्नुहुनेछ। भने शिवजीको पाठ पूजाहरू गर्न सक्नुहुनेछ, राम्रो रहनेछ तपाईँको लागि। र बाँकी दिनमा नै तपाईँको लागि अति शुभ रहोस्। मिथुन राशिको लागि शुभकामना छ।